अलिकति मेरो मिश्रित प्रतिक्रिया छ। मलाई पनि यो थाहा थिएन, प्रदीपजीलाई लाग्यो होला कि मैले चाहिँ थाहा पाएको थिएँ। यो नरिवल फुटाउने ओर्ने भन्ने जस्तो बुझेपछि मैले उहाँलाई पठाएको। उहाँ चाहिँ साहित्य कला क्षेत्रमा अलिक जानकार मान्छे भनेर मैले उहाँलाई भने, लौ न त्यहाँ नरिवल फुटाउनु पर्ने के के छ तपाईँ गर्नुहोस्। मैले उहाँलाई भने। यस प्रकारको मलाई पनि अलिक थाहा थिएन, यो मेरो निम्ति पनि अलिक सस्पेन्स नै हो। मेरो आवाज अलिक सानो भएको हुनाले त्यस्तो भयो। मलाई पनि यो राम्ररी थाहा थिएन पनि छैन भने यहाँ आएपछि अहिले सुन्दा सुन्दा अलिक बढी थाहा भयो। र मेरो मिश्रित प्रतिक्रिया कस्तो छ भने मेरै जीवनसँग पनि सम्बन्धित अलिक हुने रहेछ फिल्म कि जस्तो, अथवा यो डकुड्रामा यस सम्बन्धमा अलिक मसँग पनि जोडिने रहेछ कि जस्तो, मलाई यसो गर्नु पर्दैन थियो कि जस्तो लागेको छ, पहिलो कुरा। अर्को मलाई के लागेको छ भने मैले अगाडि पनि भन्ने गरेँ, अघि भर्खर एउटा भारतीय कविको कविताको एउटा प्रसङ्ग मैले प्रधानमन्त्री हुँदा पनि भनेको थिएँ। मलाई कसैले सोधेको पनि थियो एकपल्ट, सबभन्दा महत्त्वपूर्ण काम प्रधानमन्त्री भएर के गरे जस्तो लाग्छ भन्दा मैले भनेको थिएँ, मूर्छित भएका हामी नेपालीहरूका सपनालाई जगाउने काम गरेको जस्तो लाग्छ र त्यो जागेको चाहिँ सबभन्दा महत्त्वपूर्ण। र मैले आफ्ना मन्तव्यहरूमा वक्तव्यहरूमा पनि पहिलेदेखि भन्ने गरेको छु, सबभन्दा खतरनाक कुरो जब देशको जनता निराश हुन्छ, सबभन्दा खतरनाक कुरो त्यो हो। देशको जनता आशावादी छ, देशको जनतामा आत्मविश्वास छ भने देश जोगिन्छ पनि र त्यो बन्छ, समृद्ध पनि हुन्छ यदि आत्मविश्वास छ भने। त्यही चिज हामीले गर्न खोजेका हौँ। वास्तवमा आज 21औं शताब्दीको दुनियाँ न्यायका कुरा गर्छ, समानताका कुरा गर्छ, तर समानताका कुरा गर्दा गर्दै यता बराबरीका कुरा गर्दैछ, पारस्परिक सम्मानका कुरा गर्दैछ, पारस्परिक लाभका कुरा गर्दैछ, तर सुन्दा उस्तै उस्तै लाग्ने परिभाषा गर्छ। गाउँघरतिर पनि त्यस्तो अलिक चलाखहरूले गर्ने गरेका छन्। सुन्दा उस्तै उस्तै जस्तो लाग्छ। तपाईँ र ममा के फरक छ र? उस्तै हो, हामी दुईजनामा केही फरक छैन। तपाईँको पनि मेरै हो, मेरो पनि मेरै हो, त्यसमा के फरक छ र? तर मेरो पनि तपाईँको हो, तपाईँको पनि मेरो हो भन्दैन। हामीहरूमा केही फरक छैन। यस्तो मित्रता छ, प्रगाढ मित्रता छ। मेरो पनि मेरै हो, तपाईँको पनि मेरै हो, त्यसमा के फरक छ? तपाईँ र ममा के फरक छ? अलिकति लाग्छ त्यस्तो। यो आजको जमाना जहाँ हामी बलबाट भन्दा विधिबाट चल्छौँ, समाज चल्ने पनि, दुनियाँ चल्ने पनि, राष्ट्रहरूको सम्बन्ध, व्यक्तिहरूको सम्बन्ध पनि बलको आधारमा होइन। हामी त्यो जमाना त धेरै शताब्दी अगाडि पार गरिसक्यौँ। अब हामी 21औं शताब्दीमा छौँ, जहाँ विधिहरूले, थितिहरूले, नियमहरूले, तिनीहरूले चल्छ र हामी त्यो अन्यत्र मात्रै देख्ने होइन, आफैले पनि भोग्न चाहन्छौँ। हामी सम्बन्धहरूको प्रश्नमा पनि हामी त्यही चाहन्छौँ। र अर्को कुरा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो देश अत्यन्तै विद्वान पुर्खाहरूको देश। खोज, अनुसन्धान, अन्वेषण, परीक्षण जस्ता कुराहरू गर्नका निम्ति हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू अद्वितीय र असाधारण थिए।
त्यसै कारण दुनियाँ अन्धकारमा हुँदा हाम्रा पुर्खाहरू विद्वान थिए। म बाँकी दुनियाँको धेरै कुरा गर्न चाहन्न, तर जति बेला यस भूभागमा वेदका रचना हुन्थे, दुनियाँमा लिपि तयार भएको थिएन, तर लिपि तयार नहुँदै पनि त्यो हाम्रा पुर्खाहरूले भन्दै श्रुतिको रूपमा भन्दै भन्दै अरूलाई सिकाउँदै अरूलाई नयाँ पिँढी नयाँ पिँढी नयाँ पिँढी गर्दै हजारौँ वर्षसम्म यो सिलसिला चल्यो र लिपि बनेपछि दुनियाँ अर्को जमानामा अर्को युगमा प्रवेश गर्यो। लिपि नभन्दा पनि हाम्रा पुर्खाहरूमा थुप्रै ज्ञानहरू थिए र ती ज्ञानहरूलाई लयबद्ध, छन्दोबद्ध त्यसरी पुस्तौँ पुस्ता लगिएको थियो, जहाँ अन्तरिक्ष विज्ञान यहीँ, औषधि विज्ञान यहीँ, प्रकृतिले पनि त्यो कुरा यहीँ दिएको छ र खोज अनुसन्धान पनि यहीँ भएका थिए। समाज धेरै अगाडि थियो, तर दुर्भाग्यवश केही सय वर्ष, यो करोडौँ वर्षको इतिहासमा वा धेरै लाख वर्षको इतिहासमा केही सय वर्ष हामीले धेरै हिंसाबोध मान्नुपर्ने पनि केही छैन। केही सय वर्ष यता मात्रै हामी पछाडि पऱ्यौँ, नत्र भने हामी पछाडि थिएनौँ। धरतीको यो भूभाग पछाडि थिएन। हाम्रा अत्यन्त खोज अनुसन्धान गर्ने अनुसन्धाता, अन्वेषक, विद्वान पुर्खाहरू पछाडि थिएन। सङ्गीत यहाँ सिर्जना भयो, कला यहाँ सिर्जना भयो, नाट्य यहाँ सिर्जना भयो, धेरै कुरा यसै भूभागमा सिर्जना भयो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, साहित्यमा नवरस भन्दा न 8 रस मात्रै भनेर एक रस घटाउन सकेका छ, न 10 रस भनेर अर्को थप्न सकेका छ। त्यही नवरस हाम्रा पुर्खाले हजारौँ वर्ष अगाडि जे भने त्यही। लेख्न मुस्किल पर्दै गएपछि, अध्ययन गर्न मुस्किल पर्दै गएपछि मलाई आजकल छन्द मन पर्दैन। किन छन्द मन पर्दैन भने गाह्रो हुन्छ कि। त्यस्तै पऱ्यो भने गीत पनि मन पर्दैन, किन त्यसमा अभ्यास गर्नु पर्यो, लय मिलाउनु पर्यो, सबै गर्नु पर्यो। कस्तो सजिलो छ, बाबु बुबु बाबु बुबु बाबु बुबु, कस्तो गजब छ नि आजकल सबै गीत। हुँदै हुँदै गएर कहिले हामी हुँदै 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 अब महाकाव्यको त अब झन्डै झन्डै जमानै गयो, खण्डकाव्य त्यसको पनि जमाना सिद्धिए सिद्धिए जस्तो छ, लघुकाव्य, त्यसबाट कविता, कविताबाट मुक्तक, मुक्तकबाट अलिक छोटो के अरे हाइकु, हाइकुबाट पनि खिएपछि छोप सकिन्छ भने मुन्टो मात्रै हल्लाएर हात मात्रै हल्लाएर हुन्छ भने किन झन्झट गर्ने भन्नेमा हामी साहित्यलाई, काव्यलाई, कवितालाई हामीले छोपमा एकैछिनलाई त हुन्छ, तर छोप छोपै हो। सयौँ वर्ष अगाडि त्यहाँको स्थानीय फलाम खानीबाट फलाम निकालेर आरनमा कुटेर साङ्ला बनाएर पुल बनाएको रहेछ ढोलफिर्दीमा। त्यो फलाम खानी 100 वर्ष अगाडि पुल बनाएको थियो स्थानीय आरनबाट। आजको जमानासम्म त्यो पहाड छँदैछ, त्यो ढुङ्गा खानी छँदैछ। हामी परतिरबाट हेरेर बसेका छौँ, गरिब भइराखेका छौँ, तर ढुङ्गा खानी छँदैछ त्यहाँ। अर्को ठाउँमा हामीले अन्यत्रबाट ल्याएको रडहरू त्यसबाट पुल बनाएका छौँ, परतिरपट्टि विदेशको फलामबाट बनेको घर बनाएका छौँ र त्यो फलाम खानीको पहाड त्यही फलाम खानी छँदैछ। हामीलाई तामा चाहिन्छ, हामी तामाको कारोबार गरिराखेका छौँ, तामाको व्यापार हुन्छ, तर त्यही ढोलफिर्दीमा तामा खानी छ, त्यो तामा खानी हामी प्रयोग गर्दैनौँ। तामा खानी हामी देख्छौँ, प्रयोग गर्दैनौँ। त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ र अगाडि बढाउन सक्छौँ। नवलपरासीमा फलाम खानी त्यत्रो 10-12 किलोमिटरको पहाड पत्ता लागेको छ, युरेनियम पत्ता लागेको छ, अरू चिज पत्ता लागेको छ, थुप्रै कुराहरू हामीले पत्ता लगाएका छौँ भने विपन्न छैन। हरियो परियो लगाउनु पर्दैन, आफै उम्रिन्छ हाम्रो देशमा, जीवनमय छ। यस्तो प्राकृतिक हिसाबले यस्तो छ यो देश, मैले धेरै ठाउँमा भन्ने गर्छु, सानो छ तर हात्ती जन्मिन्छ, गैँडा जन्मिन्छ। अमेरिकामा हात्ती गैँडा जन्मिँदैन, ठुलो छ। रुसमा हात्ती गैँडा जन्मिँदैन, चिनमा हात्ती गैँडा जन्मिँदैन, ठुलो छ ब्राजिल। ब्राजिलमा अलिक ठुलो खालको बाख्रा जन्मिन्छ जसलाई लामा भन्छ, अलिक ठुलो खालको बाख्रा मात्रै जन्मिन्छ, ठुलो छ। धेरै वन जङ्गल छ बोलिभिया, ब्राजिल त्यतातिर। जङ्गल भएर के गर्ने? हात्ती जन्मिने जङ्गल होइन, भालु जन्मिने जङ्गल होइन, गैँडा जन्मिने जङ्गल होइन। यो त प्रकृतिको यस्तो सुन्दरता, यस्तो उर्वर, यस्तो जीवनमय देश छ जसलाई धुलामा फ्याँकिए जस्तो भएको छ। अघि मैले खानीहरूको कुरा गरेँ, थुप्रै खानीहरू छन् नेपालमा, पेट्रोलियम खानी छ, ग्यास खानी छ, त्यो फालिए जस्तो भएको छ। यस्तो टकटक्याउने हो भने, निकालेर टकटक्याउने हो भने त्यो फालिएको चिज बेग्लै सुन्दरतामा प्रकट हुन्छ। नेपाल हामीले अलिकति टकटक्याउन बाँकी छ। र हाम्रो देश, मैले अघि भने, पुरानो इतिहास रहेको यो नवजवान छ, जवान देश हो। यसले योगदान पुग्छ भने त्यो चाहिँ राम्रो हो जस्तो पनि लाग्यो। त्यस कारण मेरो देशलाई योगदान पुग्नु पर्यो। अब वास्तवमै हामी एकपछि अर्को अप्ठ्यारा अप्ठ्यारामा छौँ। ती अप्ठ्याराहरूलाई हामीले अलिक पार पनि गरेका हौँ, हाम्रै आफ्नैहरूले, आफ्नै भित्रकाले। फेरि अप्ठ्याराहरूलाई जगाए, फेरि अप्ठ्याराहरू, समस्याहरू फेरि बल्झाए। यो हिमाल पहाड तराईको देश, हिमाल पहाड तराईमा हामी बस्छौँ। विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका विविधताहरू हामीसँग छन्। विभिन्न ठाउँमा कोही अलिकति पहाडमा बस्छौँ, कोही तराईमा बस्छौँ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ। यसको बिचमा द्वन्द्व लगाउने प्रयास भइरहेको छ। मैले हिजो नेपालगञ्जमा बोल्दा पनि भनेको थिएँ, यो कन्फ्लिक्ट इन्डस्ट्री, द्वन्द्व उद्योग, सबभन्दा खतरनाक कुरा के छ भने यहाँ समस्या नेपालको भनिदिने र द्वन्द्व उद्योग स्थापना गर्ने, द्वन्द्व उद्योग सञ्चालन गर्ने प्रयास त्यो भइरहेको छ। अलिक द्वन्द्वका ठुल्ठुलै फ्याक्ट्रीहरू स्थापना गर्ने तयारीहरू चलिरहेका छन्। समस्या त्यो छ मुख्य कुरा। द्वन्द्व उद्योग भइसकेपछि व्यवस्थापनको बिजनेस फेरि अर्को आउने भयो। द्वन्द्व उद्योग र द्वन्द्व व्यवस्थापनको बिजनेस, यी कुराहरूसँग हामी होसियार हुनुपर्छ। हामीले यी उद्योग र यी छन् नि द्वन्द्व उद्योग र द्वन्द्व व्यवस्थापनको बिजनेस, यसको चपेटामा देशलाई पर्न दिनु